नमस्कार है। र विशेष गरेर आज दिनाङ्क 4 अप्रेल 14 अप्रेल 2024 2025 को दिन हामीले यहाँ चौरस्ताको परिसरमा 135वां बाबा साहेब भीमराव अम्बेडकर जन्म जयन्ती आज हामीले यहाँ पालन गरिरहेको छौँ है।
14।
र हामीसँग आज दार्जिलिङ विश्वकर्मा समाजका मुख्य सल्लाहकार हाम्रो हेम बराइलीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै हाम्रो सार्की समाजबाट हाम्रो सार्की समाजका सभापति कृष्ण बर्मेज्यू पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै हाम्रो दमाई समाजबाट हाम्रो रोशन परियारज्यू पनि हामी माझमा उपस्थित हुनुहुन्छ है। र विशेष गरेर आज हाम्रो कार्यक्रम धेरै लामो केही पनि छैन है। आज हामी एकदम साधारण रूपमा बाबा साहेब अम्बेडकरको जन्म जयन्ती हामी खदा लगाई साथसाथै हामीले दीप प्रज्वलन गरेर हामी पालन गरिरहेको छौँ है। र यसैको क्रममा हामी विश्वकर्मा समाज का हाम्रा मुख्य सल्लाहकार हेम बराइलीज्यूलाई अघि आइदिने हामी निवेदन गर्दछौँ। र त्यसरी नै हाम्रा नेपाली सार्की समाजबाट कृष्ण बर्मेज्यूलाई पनि अघि आइदिने हामी अनुरोध गर्दछौँ। त्यसरी नै हाम्रो दमाई समाजबाट हाम्रो रोशन परियारज्यूलाई पनि अघि आइदिने र उहाँहरूको बाहुलीबाट हामी आज यहाँ यो दीप प्रज्वलन गरेर है एकदम साधारण रूपमा हामीले आज यो हाम्रो बाबा साहेब भीमराव अम्बेडकरको 135वां जन्म जयन्ती हामी पालन गरिरहेको छौँ। र साथसाथै आज हाम्रो गोर्खा जातिको नववर्ष है पहिलो वैशाख पनि आज यसै दिनमा परेको हुनाले हामी सम्पूर्ण हाम्रा जति पनि सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ र साथै जति पनि हाम्रा टाढा नजिकबाट आउनुभएका हाम्रो सदस्यहरूलाई हामी यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र हजुरहरूलाई क्रमैले आएर यो हाम्रो यो दीप प्रज्वलन गरिदिने साथसाथै हामी पदार्पण गरेर आजको यो सानो कार्यक्रम हामी यहाँ समापन गर्नेछौँ।
आज चौरस्ताको अम्बेडकर शालिग स्थलमा हाम्रो बाबा साहब अम्बेडकरको 135औँ जन्म जयन्तीको उपलक्ष्यमा हामीले दार्जिलिङ विश्वकर्मा समाज, भारतीय गोर्खा नेपाली सार्की समाज अनि नेपाली दमाई समाजका प्रतिनिधिहरूको उपस्थितिमा चाहिँ बाबा साहब अम्बेडकरको जन्म जयन्ती हामीले एउटा साधारण रूपमा आज सम्पन्न गऱ्यौँ। श्रीमान हेम बराइलीज्यूले उहाँको बाहुलीबाट नै हामीले दीप प्रज्वलन गऱ्यौँ। साथै सार्की समाजका प्रेसिडेन्ट श्री कृष्ण बर्मेज्यू अनि नेपाली दमाई समाजका जेनरल सेक्रेटरी श्री रोशन परियारज्यू, साथै म स्वयं श्री विश्वकर्मा समाजको जेनरल सेक्रेटरी साथै भारतीय गोर्खा अम्बेडकर युवा सेनाको प्रेसिडेन्टको बाहुलीबाट नै आज दीप प्रज्वलन गरियो। साथै हाम्रो तिनैवटा संस्थाका अनुसूचित जातिका समाजहरू विश्वकर्मा समाज, दमाई समाज अनि सार्की समाजका सदस्यहरू त्यहाँनिर भेला भएका थिए र हामीले आज एउटा नेपाली नववर्ष पनि भएकोले गर्दाखेरि चाहिँ हामीले आजको कार्यक्रम हामीले एउटा साधारण रूपमा नै मनायौँ र बाबा साहबलाई एउटा दीप धुप जलाएर एउटा उहाँलाई माल्यार्पण गरेर खदा अर्पण गरेर हामीले एउटा साधारण रूपमा आज मनाएका थियौँ। एससी एसटी डिपार्टमेन्टमा पनि कार्यक्रम रहेको थियो। साथै दार्जिलिङ जेडएनएस लाइब्रेरी हलमा पनि एउटा कार्यक्रम बाबा साहब अम्बेडकरकै जन्म जयन्तीको उपलक्ष्यमा भएको हुनाले हामी सबैजना त्यहाँनिर बाँडिनुपर्ने हुनाले चाहिँ हामीले कार्यक्रम योपालि चौरस्तामा एउटा साधारण रूपमा गरेका थियौँ।